यहाँ चाहिँ यहाँ के भन्छ होली भइरहेछ बुढाहरूको। हामीले चाहिँ होली खेल्नै पाएनौँ। ह्याप्पी होली गाइज बुढा हो। हामीलाई हुन्न है, हामीलाई हुन्न है। बुढा चाहिँ यहाँ होली खेलिरहेको रहेछ नि होइन। हाम्रो बेबीलाई चाहिँ सन्चो छैन, हामीलाई नगर ल, सन्चो छैन कि बाबुलाई। हामीलाई नगर नगर नि भाइ, थोरै रातो टिका भएर लाउँछु
अलिकति अलिकति।
थोरै ल भयो यार, भयो बुढा भयो ल भयो के। सो गाइज हामी चाहिँ होली नखेल्ने भन्दा भने होली खेल्यौँ। कस्तो बुढा रहेछ यार, सब लगाइदियो। ओ भाइ यहाँ पो डेक बजाएर रहेछ त, कहाँ डेक गर्ने भयो साथीहरू। यहाँ चाहिँ पुरै डान्स भइरहेछ नि, डान्स भइरहेछ। म त गाइज हामी त घर बस्दा बस्दा अँ भाइ सबलाई होली लगाएर रहेछ नि, हामी मात्रै रहेछ नि बेरोजगार। ए सबलाई होली लगाइरहेको छैन, बुढाहरू मस्त दौडिरहेछन्। टेलरै बन्द रहेछ।
के गर्ने? यताको भैयाले खुवाउँदैन, यताको भाइले खुवाउँदैन।
के भैया छैन होला त्यसो भए आज चाड
ए आज होइन, तिमीहरूको भोलि।
भोलि हो साथीहरू। पहिले आमा नो म त हेरेको पो थिइनँ त। कस्तो रहेछ यार बुढा त बाबा। सकिगयो नि साथीहरू, नुहाएर नुहाएको छु। एनिवेज गाइज ह्याप्पी होली हजुर सबैजनालाई। हामी चाहिँ होली खेलिएनौँ किनभने बेबीहरू बिरामी छ नि त, त्यो भएको भएर चाहिँ हामीले खेलेनौँ आज। हाम्रो लागि यस्तै होली नै यति यही सादा। साथीहरू देख्न सक्नुहुन्छ हामी बुढाबुढी हिँडिरहेको छौँ
अब जिन्दगी सकिएछ भन्ने कुराको फिल लाग्न थाल्यो क्या मलाई।
अनि चाउचाउ बोकेर आएको छौँ क्या क्या।
पहिलेको वर्षहरूमा पुरै होलीमा नाच्ने गाउने उफ्रिने पक्रा खेल्ने हुन्थ्यो। आजभोलि बुढीको यही बुढीको थोत्रो अनुहार हेऱ्यो, छोरोको नयाँ अनुहार हेऱ्यो, घरै बस्यो, जिन्दगी सकिएछ, झुन्ड,
अब के अब जिन्दगी बुढेसकाल लागिसक्यो, के को जिन्दगी गयो अब खेलेर नाचेर उफ्रेर हिँड्ने दिन साथीहरू।
जिन्दगी झुन्ड भएछ। मलाई पुरै नाच्न मन लागिरहेको थियो।
त्यही माथि बेबीहरूलाई सन्चो छैन नि त, बेबीहरूलाई सन्चो नभएको भएर हामीले भिडियो पनि ल्याउन पायो। I'm so sorry साथीहरू, हजुरले बिर्सिनु भयो होला साथीहरू। म दिव्या हो, यो विकल्प प्रियांश।
ह्याप्पी हो, ढिलै भए पनि ह्याप्पी होली।
ह्याप्पी होली ढिलाइ भए पनि।
आज तराईमा त आज हो नि त, फेरि तराईमा आजै होली हो त्यही पनि।
सो अब हामी पनि अब चौचो सोचो खान्छौँ साथीहरू, खाँदा पनि के खाने के खाने हुन्छ नि त। चौचो करेन्ट बोकेर आएको छैन, पिरो खान मन लाग्यो।
बुढी म त एकछिन होली खेल्न जान्छु न है, म त एकछिन होली खेल्न जान्छु न है।
हजुर पिरो खान मन लाग्यो, त्यो भएको भए चाहिँ जान्छ जान्छ खुट्टा सुट्टा भाँचेर ठनक्कै पारेर राखिदिन्छु नि भने। साथीहरू यस्तो छ त, बुढाबुढी भएपछि त बाबा झगडा परा परै गर्छ हो। अब भर्खर भर्खर नपरे भए पनि नजाउ न माया भन्थ्यो होला, भरतले हान्नुपर्छ भनेको मानेन नि त।
साँच्चीकै जानु मन लाग्यो यार एकछिन, एक राउन्ड होली जानु मन
कहाँ नाटक पारेर उतुक उतुक भएर हिँड्ने हिँड्ने त्यहाँ होइन छोरा।
लाग्यो।
ओ साथीहरू ह्याप्पी होली सबैजनालाई। हामी त होली खेलेर आइसक्यौँ। यहाँ सुत्केरी मान्छेहरू नपस्छ चाहिँ ल खुसियालीमा करेन्ट चौचो बना।
करण दादाले त्यसको होली कसले रङ हाल्छ त्यसरी? What is this?
सबैजनालाई ह्याप्पी होली। यो वर्षको होली चाहिँ पहिलो वर्षहरूमा जति त्यति धेरै हामीलाई चाहिँ होली लागेको छैन। कारण के हो भने चाहिँ हाम्रो घरमा सबैजना बाबु नानीहरू सबैजना बिरामी भएर चाहिँ कन्टिन्यू एक हप्ता जति भयो सबैजनाले चाहिँ स्वास्थ्यमा समस्या आएको भएर हामी घरमै बस्यौँ। प्लस एक दुई दिन मात्रै भयो, हल्का फुल्का उनीहरूलाई चाहिँ ठिक भएको भएर चाहिँ बल्ल बल्ल आएको होली, त्यसमाथि पनि दियान्सको चाहिँ पहिलो वर्षको होली मनाइदिउँ न त भनेर चाहिँ हामीले यसो सोच विचार गऱ्यौँ। र भनौँ न एकदमै धेरै यो के भन्ने बच्चाहरूलाई चाहिँ सबैजनालाई एकैचोटि स्वास्थ्यमा समस्या आएको भएर हल्का फुल्का आज चाहिँ उनीहरू खेल्दैछन्, नत्र भनेदेखि चाहिँ रातैभरि नसुत्ने, मतलब भनौँ न सबैजनाले चाहिँ हामी अनिदो जस्तै भएको छौँ। अहिले एक एकजना बेबी च्यापेर बस्नु परेको छ, राति सुत्दै नसुत्ने, मतलब भनौँ न कसैले पनि सुत्न नपाउने जस्तो अवस्था भएको भएर चाहिँ हामी अपडेट पनि हुन पाएनौँ। बच्चाहरू भइसकेपछि कतिपय कुराहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्दो रहेछ, कतिपय कुराहरू चाहिँ रहरहरू पनि मार्नु पर्दो रहेछ भन्ने जस्तो नि फिल भयो होइन। त्यही भएर चाहिँ हामीले यो वर्षको होली त्यति धेरै उमङ्गमय त छैन, तर पनि बच्चाहरूसँग टाइम स्पेन्ड गरेर घरमा होइन बसिरहेको छौँ सबैजना। ठिकै छ, उनीहरूको स्वास्थ्यमा ठिक भएछ भने बाँकी सालहरू रमाइलो गरौँला भनेर चाहिँ यो वर्ष चाहिँ हामीले त्यति धेरै होली खेल्न चाहिँ पाएको छैनौँ। त्यही पनि बच्चाहरूसँग यसरी घरमै बसेर चाहिँ टाइम स्पेन्ड गरिरहेको छौँ। त्यही जे जस्तो भए तापनि तपाईँहरूले चाहिँ राम्रोसँग होली मनाउनु भयो होला, होली मनाइरहनु भएको छ होला होइन। हाम्रो चाहिँ सबैजनाको घरमै बसेर बच्चाहरूसँग दिउँसोको टाइममा हल्का फुल्का भए पनि खेल्छन्, राति चाहिँ उनीहरूलाई अलिक गाह्रो हुन्छ होइन। त्यही भएको भएर चाहिँ हामी सबैजना चाहिँ घरमा बच्चाहरूसँग टाइम स्पेन्ड गरेर बसिरहेछौँ यतिखेर चाहिँ।
साथीहरू करेन्ट खान जाँदैछौँ होइन। हिँडिरहेको थियो बुढाले ऊ लगाइदियो रङ। दिदी तपाईँ त कलरै लाउनु भएर रहेछ, अलिकति सगुन लाउनु न अरे के भगवान्।
अनि भाइ कसरी लगाइदिनु, अझै धेरै लगाइदिनु भन्नु।
चक्लेटै आजभोलि कायो चाहिँ चक्लेट खाने भएको छ नि साथीहरू, के गर्नु,
What is this? यो सब राम्रो
बिरामी भएर अलिकति सन्चो भएको छ, फ्रेस भएको छ। सबजना बिरामी बिरामी छौँ, सके भए पनि बिरामी भएर बल्ल उठ्नु भयो होइन।
बच्चाहरू सब बिरामी भएर साथीहरू भिडियो ल्याउन यति मन थियो बनाउन
बिरामीले पनि भिडियो
दिदी पनि बेसी बिरामी छ होइन, का बेला पनि सन्चो थिएन खासै। सबैजना बिरामी बिरामी भएको भएर चाहिँ हामी उठ्नै सकेका थिएनौँ, त्यो भिडियो पनि ल्याउन सकेनौँ साथीहरू होइन। बेबी कायो त्यो कहाँ जानु भने तपाईँ लन्टन लन्टन कहाँ हो?
होली खेल्न जाने हो।
हो होली खेल्छ आज, सबैलाई रातो कलर चाहिँ लगाइदिन्छु म। त्यो लुगाहरू चाहिँ हामी धोएर सुकाएको, भमिट गरे गरे रातभरि धोएर यहाँ चिसो पनि छ, घाम पनि लागेन।
टिका लाउ हो, टिका लाउँदा साथी
ल ह्याप्पी होली भन्नु पर्यो नर्मल्ली हामी चाहिँ।
ल गाइज
पहिलो वर्षको होली पो त हाम्रो छोरोको त।
ह्याप्पी होली। धेरै करेन्ट पार्ने होइन, आशीर्वाद दिनु पर्ला जस्तो होली।
यहाँ तिमीले लगाइदियो सबैलाई।
ल छोरोको त पहिलो वर्षको होला त।
ल कान्छु ह्याप्पी होली मायालु।
ह्याप्पी हो, टिका लगाएर ढोग्नु पर्यो कायो, ढोग्नु आऊ आऊ।
ए माया ढोका आऊ। हेर त संस्कार कहाँ गर्नु जाँदैछ है आजभोलि,
भाउ बढेन।
संस्कार कहाँ जाँदैछ आजभोलि।
साबुन त लगाइदियो यार, मुख धुन
ह्याप्पी होली। त घरमा ह्याप्पी होली।
ल ढोक मलाई।
ल देउरा जेठानी हो,
किन
खै
जेठानी हो।
जेठानी हो कि घर कि।
जेठानी हो खै के भन्छ एउटा गीत थियो
ह्याप्पी होली।
माथि नै के त तलै गरेको त माथि।
मुख धुने बालाई पनि
ल ल ह्याप्पी होली।
कति लाग्यो
ल फर्स्ट होली दियांशको चाहिँ यहाँनिर भद्रगोलमा।
होली ह्याप्पी होली कन्टिन्यू।
येल्लो लाएर फोटो सोटो खिच्ने भनेर टी सर्ट किन्यो।
साँच्चै टी सर्ट त छ त होइन?
टी-सर्ट किन्यो, पिचकारी किन्यो होइन। छ नि अब बिचरा सन्चो कस्तो भयो।
ज्याकेटमा बाहिर लाउने कुरा आउँदैन।
आमी के गरेको त्यस्तो। ल ह्याप्पी होली बुढो। यो वर्ष कति वर्ष भयो खापे हामीले होली मनाएको?
4 वर्ष 4 वर्ष।
3 वर्ष ए 4 वर्ष।
4 वर्ष भयो। 4 वर्षसम्म गणना गरेरै गयो। अबको दिनहरू पनि अब यसरी गणना गरेर चाहिँ
अब बाहिर
यता त दसैँ जस्तो दक्षिणा के अरे आशीर्वाद दिएपछि
खासमा
नबितो, सधैँ खुसी रहनु, मलाई नि खुसी राख्न दिनु, शान्तिले बस्न दिनु, आफू पनि शान्तिले बस्नु।
चाहिँ होइन, बाहिर गएर अरू केटीहरूलाई यसो दल चान्स मार्ने ठुलो धोका चाहिँ आज पाइएन।
जाने भन्दैन त बाबालाई सन्चो नभएर चाहिँ जानु
सबैजना बिरामी भएर भनौँ न कन्टिन्यू हामी चाहिँ
दाजुभाइ नै दुब्ला दुब्ला देख्छु त हौ बाबा,
दुब्लाउनु भएको।
दुब्ला हो नि, धेरै दुब्ला छ नि।
दुब्लो देखायो सङ्कल पनि दुब्लो पचक्क देख्छु।
3-4 दिनबाट घरमा बाबु छोराहरू रातभरि सुत्न दिँदैन, के गर्नु त नि?
रातभरि मन सुताएर कति 2-3 रात भयो।
बच्चाहरूलाई पाल्दै पालो बोक्ने कान्छीलाई पनि चिसो लागेको छ साथीहरू।
बेबीहरूलाई चाहिँ अब के भन्छ होलीको टी सर्टहरू मैले पिचकारी सिचकारी
काइले
लगाइदिउ न, लगाइदियो अब त लगाइदियो त यिनीहरूलाई छ भने
किनिदिएँ होइन, नखेल्न पाएँ होइन, लगाइदिए होस्
यतिखेर के लाग्यो, घामै गइसक्यो।
होइन, नखेलोस्, लगाइदियो त एकछिन।
होइन। भोलि अब घाम लाग्छ, भोलि चाहिँ लगाइदिनु पर्ला बरु।
भोलि पनि होली हो नि त, कहिले खेल्छ त
भोलि पनि हो नि त,
तराईतिरको होली।
होली?
तराईको होली हो, लगाइदिउँला के छ र, नभए अर्को वर्ष लाउँछ होइन।
हामी तराईवासी हो भन न हामी।
हामी तराईमा
ल ल
चाहिँ
बाउहरूले धेरै रिक्वेस्ट गरे छोरोको फर्स्ट बर्थडे फर्स्ट
होइन, हल्का आज सन्चो भयो जस्तो भयो नि त यिनीहरूलाई।
त्यो टोपी चाहिँ झिक्देऊ, त्यहीँ माथिबाट लगाइदेऊ न।
के माया त्यो टोपी झिकौँ। सन्चो आज फर्स्ट होली नि त बाबा, अनि यादगार हुन्छ, एउटा फोटो खिच्यौँ भनेर हो नि त कालीले।
कायो तिमी पनि लाउने हो टी सर्ट?
यहाँ बाहिर दाजुभाइको खिच्देऊ न फोटो।
त्यो दाजुभाइ होली खेल्छ एकछिन। आइस
पिचकारी खोइ।
त्यो टी सर्ट माथि लगाइदिनु पर्ला। आउँछ यसो टी सर्ट ढल्काइदिउँ जेसुकै होस्।
होली ह्याप्पी होली भन,
ह्याप्पी होली। हजुर होली भन।
ह्याप्पी होली भन्छ, ह्याप्पी होली।
पिचकारी हान्ने हो छोरो। हस्।
ह्याप्पी हो बेबी, ह्याप्पी हो।
ह्याप्पी होली भन्ने
ए
लगाइदियो, लामा लगाइदियो न, लगाइदियो न।
दाजु नै छ, दाजु त फेरि के गर्नु डर हुन्छ। नपिटौँ नपिटौँ न, अब दाइले रन्काउँछ फेरि। नपिटौँ नि बाबा,
दिइहाल्छ नि।
दाइले फेरि ठोक्छ भने हान्छ फेरि साथी
दाइ कि भाइले? ए होली खेल्न थाल्यो है यहाँनिर छोराले।
होली सन्चोको होली खेल्दा चाहिँ नो काईको होलीको टी सर्ट फुटाइहाल्यो।
बाउलाई साह्रै माथि लगाइदिन्छु क्या हो।
त्यही माथि लगाइदिउ न, त्यही माथि लगाइदिउ न।
अँ त्यो माथि लाग्यो नि बुढाहरूलाई।
राम्रो देख्छु मेरो गोलुलाई।
खोल्यो? ल ल होलीको
गोलुलाई यो भोलिको टी सर्ट ल्याएर लगाएको चाहिँ क्या हो?
कहाँ कहाँ छ होलीको टी सर्ट लगाएर?
त्यसमा भोलि पछाडि अगाडि पारेर
अनि नखोल साथीहरू। अनि हजुरहरूको होली कस्तो भयो त होइन? अब पहिला पहिला त बेबीहरू नहुँदा देख्न सक्नुहुन्छ हामी कता कता टुर निक्लेर कहाँ कहाँ।
एक वर्ष मात्रै होली खेल्यो यार हामीले।
एक वर्ष मैले चाहिँ 2 वर्ष खेलेँ, त्यसपछि त फेरि छाउरा छाउरी त रोक्या रोके रोक्या रोके, पालै पालो पालै पालो।
छाउँछु छाउँछु होली आएको
यो वर्ष त झन् बिरामी भएर नि हामीले कति दिन रोक्यो, के के रोक्यो रोक्यो।
बिरामी नभए त घरमा भएर बुढा थियो, सनले खेलेको थियो बिरामी भयो।
आज चाहिँ हल्का फ्रेस देखेछ है फेरि भोलिको दिन।
यो पालि चाहिँ फेरि बिरामी भएर होइन सबैजना अलिकति बिरामी भए जस्तो भयो, बच्चाहरू बिरामी होइन, यो मौसमको कारणले छोरो पनि बिरामी, छोरो बिरामी भएपछि त अब त्यसै मुड अफ हुने कि साथीहरू, केही गर्नै मन नलाग्यो नि त। के गर्नु, आमा भएपछि आमाको कमलो मन के
लगाइदिउ न त्यो लुगा। कायु यता आऊ
लुगा लाउनै दिँदैन,
आऊ।
रुगा खोकी सन्चै नहुने। यो चाहिँ अहिले प्रायः सब बच्चाहरूलाई चाहिँ रुगा खोकी एकदम धेरै लागिरहेको रहेछ होइन, सन्चै नहुने, छिटो यस्तो गाह्रो, रातभरि नै सुत्दै सुत्दैन, खोकी भएर
भयो। खै गर्नु खोइ पिचकारी खोइ, पिचकारी खोइ, पिचकारी खोइ यिनीहरूको।
उता लुकाइदिएको छ।
अनि पानी खेलेर पिचकारीमा त्यो सब पारापारी गऱ्यो नि त, त्योहरू पिचकारी पनि लुकाइदिएको थिएँ। सानी कम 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 यहाँ
आऊ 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 त्यसो सानो दिँदैन।
दिव्यांश ह्याप्पी होली, ह्याप्पी होली। दिदी भन त, काइ हो दिदी भन त, दिदी दिदी खोइ खोइ दिदी, ए खोइ दिदी।
राम्रो छ, पैसा पनि त राम्रो छ।
पावर बिरामी भएर पुरै जता पनि लड्ने थाल्नु भएको छ। सो गाइस हामी यो वर्षको होली चाहिँ यसरी नै घर बसेर सिम्पल भनौँ न, टिका लगाएर मात्रै ह्याप्पी होली भनेर मनायौँ।
त्योभन्दा सानो पनि थियो
प्लस कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ 2-3 दिनबाट मतलब एक हप्ता जति भनौँ न घरको तिनैजना बच्चाहरू एकदमै धेरै बिरामी भएर स्टिल देख्न सक्नुहुन्छ यस्तो हालत छ।
ए अँ योभन्दा सानो
रातैभरि सुत्न दिनु भएन होइन छोरो? यस गुड भनिदिउ न एकचोटि, गुड गुड भनिदिउ त छोरो। अनि त्यसपछि चाहिँ उहाँ ए आऊ, त्यही भएर चाहिँ उहाँहरूलाई अलिकति आजको दिन चाहिँ फ्रेस भयो जस्तो भयो।
आऊ
हामी चाहिँ होली खेल्ने राम्रो नै फर्स्टचोटि
पिचकारी सिस्कारी कता कता हो खोजेर यिनीहरूलाई यसो झ्याम हानिदिइहाल्यो त।
एक दुईवटा यसो फोटो खिचिदिउँ त ब्रो।
गोलु बेबीको पहिलो वर्षको होली मनाइदिउँ न त भनेको पाइएन। सो गोलु के छ यसमा तिम्रो भनाइ? भनाइ के छ?
के छ
दिदी हो, दिदी भनिदेऊ न, दिदी दिदी भनिदेऊ त। ए गोलु दिदी, ह्याप्पी होली गोलु। आमा छोरा चाहिँ बसिरहनु भएको छ यस्तो अवस्थामा। गुड ह्याप्पी होली गुड गरिदेऊ न, गुड।
धेरै कलर युज नगरिकन होइन केमिकलले असर गर्छ नि त बच्चाहरूलाई, बच्चाहरूकै फाइदाको लागि गर्नु परेको सब। हमारा क्या, हमारा त कुछ भी नहीं होइन,
वर्षको होली चाहिँ यसरी बितिरहेछ घरमै सादा सादा होइन, त्यो कलर नखेल्दा अनि त्यसपछि चाहिँ हुन्छ नि बाहिर गएर चाहिँ नाचगान नगर्दाखेरि चाहिँ कता कता खल्लो खल्लो चाहिँ लाग्दो रहेछ होइन।
सादा सादा होइन एकदमै।
छोरो यता यति बिरामी हुनुहुन्छ नि त, यस्तो छ हालत उहाँको, त्यो भएर हामीले धेरै होली खेल्न सक्ने अवस्था छैन। सो अब चाहिँ हामी खाजा बनाएर खाउँ, केटी भोक लाग्यो।
अब हामी चाहिँ खाना खान्छौँ होइन। यो होली सोली चाडपर्व भनेको चाहिँ
ठुलो भएपछि होइन
ठुलो नभएसम्म चाहिँ यस्तै हुन्छ साथीहरू। बस्यो तिमी बस्छ बसेर
बच्चा गुड गरिदिउ छोरो, गुड। ल गुड गुड गुड। हाम्रो चाहिँ फाइनली होली पनि यस्तै भयो, कलर पनि गऱ्यो, छोराहरूसँग एकछिन नाच्यो। यही हो।
त्यो चाउचो दिएको है बच्चाले।
अब जिन्दगीको हरेक पलहरू खुसी हुने भनेको सन्तानहरूसँग रहेछ नि त। त्यो भएर चाहिँ सानो तिनो दुःखमा भए पनि बाहिर गएर गर्नुभन्दा पनि अब बच्चा बच्ची बिरामी छन्, घरै बसेर रमाइलो गऱ्यौँ भने। तर दियो चाहिँ रोइरहनु भएको छ, उहाँलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको छ।
त्यो चाउचो हुन्न।
ह्याप्पी होली गुड गरिदियो न, गुड गरिदियो, गुड गरिदियो मम्मीलाई, ह्याप्पी होली गरिदियो त छोरीको, ह्याप्पी होली गरिदियो न।
खै तिम्रो दिदी खै? हजुर। ओ मेरो बाबा सन्चो छैन नि त कान्छीलाई। साथीहरू मेरो बेबीलाई चाहिँ सन्चो छैन होइन, ऊ एकदम धेरै रुगा खोकी लागेको छ मेरो बच्चा, कसैको नजर नलागोस्, छिटो ठिक होस्। सो देख्न सक्नुहुन्छ यो चाहिँ खुर्ची, यहाँनिर छ मासु। यो मासु चाहिँ हामी भरे बेलुका बनाउँछौँ। सो देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ दाल। हामी साँच्चै भन्दा यो खुर्टीमा चाहिँ दालहरू बनाउँछौँ कि ज्वानो मेथी सेथी हालेको छु होइन, प्याज लसुन चाहिँ पछि हाल्छु किनभने डढ्छ नि त, एकछिन भुटाएको चाहिँ डढ्छ नि त। त्यो भएको भएर चाहिँ मैले चाहिँ प्याज लसुन चाहिँ मजाले थिचेर हाल्छु होइन। दाल पनि हाल्यो भने चाहिँ बाक्लो ग्रेभी हुन्छ नि त, त्यो छुट्टै मजा आउँछ नि त। त्यो भएको भएर अब यहाँ चाहिँ पाक्दैछ। मेरो बेबी चाहिँ देख्न सक्नुहुन्छ होइन, ऊ चाहिँ एकदमै एकदमै साइलेन्ट मोडमा बस्न नसक्ने एकदमै महापुरुष हुनुहुन्छ। यो हेर यहाँ, यो चाहिँ गाउँले ल्याएको भटमास हो क्या साथीहरू होइन। भुटेर खाऊँ भने दाँत पनि कमजोरी छ, अनि प्लस अब गुन्द्रुकमा मिसाएर खाने कति मिठो हुन्छ नि त अर्ग्यानिकको भटमास। अनि गुन्द्रुकमा अब मिसाएर खानै पाएको छैन किनभने जाडो आएको छ नि त, त्यो भएको भएर देख्न सक्नुहुन्छ मेरो नयाँ यो चाहिँ म आफूले गर्छु होइन। आफूलाई चाहिँ नेल सकिन्छु क्या एकदमै, तर के गर्नु केही गर्न पाउँदिनँ। ल मेरो बेबी चाहिँ यहाँ बसिरहेको छ। यो मासुलाई चाहिँ बेलुका पकाउनु पर्छ, यसलाई साइड लाउने। हो फोहोर कति धेरै हो। अनि यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ मैले अब फेरि केही हालिनँ भन्नु सक्नुहुन्छ होला होइन। यसमा चाहिँ मैले मरिचको धुलो अनि ल्वाङ सुक्ने अनि त्यसपछिबाट के मिस भइरहेको छ गोलभेडा हालेको छैन होइन। सबैको चाहिँ धुलो छ, गरम मसलाको धुलो सुलो थियो होइन, सबै मैले यसमा हालिसकेको छु। अब चाहिँ म यसमा गोलभेडा हालिदिन्छु अनि सिटी लगाइदिन्छु है साथीहरू। यसरी मजाले भुटेको छु मैले चाहिँ, अलिकति बढाइदिनु पऱ्यो ल, फास्ट हुन्छ नि त। सो साथीहरू म चाहिँ होइन यसरी मिक्सरमा चाहिँ होइन लसुन प्याज गोलभेडा अनि गरम मसलाहरू चाहिँ त्यो के भन्छ ल्वाङ सुकमा यसमा हालिदिन्छु कि एकैचोटि भयो नि त। यो चाहिँ धुलो मसला त्यस्तो हालिसकेँ। अब चाहिँ पालो।
A few moments later.
So साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ खुटी is ready. गोलभेडा चाहिँ मैले सिँगी हालिदिएको छु किनभने यो लोकल गोलभेडा हो नि त, अनि यो चाहिँ एकैछिनमा पातापिटी भइहाल्छ। सो त्यो भएको भएर चाहिँ मैले गोलभेडा सबैवटा मरिचको धुलो जाइफलको धुलो सो सबै थोक हालिदिएर धनियाँ पनि हालिदिइसकेँ किनभने धनियाँ सँगै उमाल्यो भने चाहिँ छुट्टै टेस्ट हुन्छ नि त, त्यो भएको भएर चाहिँ। सो अब म यसलाई सिटी लगाइदिन्छु।
Subscribe now and press the bell icon. Never miss an update.